So hello guys, welcome to the new video. अनि आज चाहिँ UFC 328 को प्रेस कन्फरेन्स भएको थियो अनि यो चाहिँ एकदमै हाइप प्रेस कन्फरेन्स थियो, one of the most hype press conference of all time भने पनि हुन्छ। अनि यो फाइटमा चाहिँ दुईवटा आफू एकअर्कालाई हुन्छ नि एकदमै हेट गर्ने थियो कि, दुइटै फाइटरले एकदमै हेट गर्थे कि। अनि यो प्रेस कन्फरेन्समा फेरि जम्मा दुईजना मात्रै, दुईवटा हाइटको फाइटरहरू मात्रै थिए कि, चारजना मात्रै थिए। अनि यो चाहिँ one of the best press conference भने नि भयो होइन। तर हुन्छ नि जुन लेभलको हाइप थियो नि त्यो लेभलको हाइप चाहिँ अलि भएन कि, त्यो लेभलको प्रेस कन्फरेन्स चाहिँ अलि भएन। तर त्यसको रिजन चाहिँ मैले अहिले लास्टमा भन्छु न। तर यो चाहिँ one of the best press conference भने नि भयो त, एकदमै क्रेजी प्रेस कन्फरेन्स थियो होइन। अनि यो प्रेस कन्फरेन्सको भ्युवरसिप हेर्दा चाहिँ 210K live watching थियो कि, त्यो भनेको चाहिँ 2,10,000 लाइभ हेरेको थियो कि यो प्रेस कन्फरेन्स चाहिँ एकदमै धेरै हाइप थियो कि यो प्रेस कन्फरेन्सको लागि। कसले के भन्छ कसले के भन्छ भन्ने चाहिँ एकदमै हाइप थियो कि यो। So it was very very crazy होइन। अनि सबैले वेट गरिरहेको थिए। अनि यो प्रेस कन्फरेन्स स्टार्ट हुने बित्तिकै चाहिँ मैले के देख्छु भन्दाखेरि फाइटरहरू आइरहेका हुन्छन् होइन। फर्स्ट टाइम त्यो को मेन इभेन्टको फाइटरहरू आउँछन्, जोसुवा भ्यान र टाट्सुरो टाइरा होइन, बस्छन् त्यहाँ। अनि त्यसपछि फर्स्ट आउँछ यो सन स्ट्रिकल्यान्ड आउँछ है। अनि सन स्ट्रिकल्यान्ड आएपछि चाहिँ यताउता क्राउडलाई चियर अप गर्दै हुन्छ अनि डेना वाइटसँग हात मिलाउँछ। त्यसपछि अनि फेरि खमजात आउँछ। खमजात आउने बित्तिकै के हुन्छ भन्दाखेरि अनि मैले एउटा कुरा नोटिस गर्छु कि पछाडि हुन्छ नि पुलिसहरू थियो कि, आर्म्ड पुलिस अफिसर थियो भनेको चाहिँ एकदमै क्रेजी हो कि यो अहिलेसम्म भएको थिएन युएफसीको हिस्ट्रीमा। किनकि मेकग्रेगर र खबिबको प्रेस कन्फरेन्समा नि यस्तो भएको थिएन कि, त्यसमा चाहिँ केजमा आएको थियो होइन, केजमा सिक्युरिटीहरू थिए होइन। तर स्टेजमा यो प्रेस कन्फरेन्समा चाहिँ अहिलेसम्म यस्तो भएको थिएन कि। So it was very very crazy होइन। यो चाहिँ क्रेजी हुन्छ भन्ने चाहिँ सबैलाई थाहा थियो कि। अनि त्यो देखेपछि त पुलिस देखेपछि त झन्नै यस्तो बवाल होला भनेर सोचेको। अनि त्यो पनि राम्रो अहिले भन्छ त्यो कस्तो भयो भने चाहिँ। अनि यो प्रेस कन्फरेन्सलाई चाहिँ होइन मैले समअप गर्दा चाहिँ फर्स्ट टाइममा होइन कस्तो लाग्यो भन्दाखेरि होइन दुइटा हुन्छ नि जडिया क्या, दुइटा जाँड खाएको मान्छेहरू हुन्छ नि, दुइटा जाँड खाएको मान्छेहरू होइन बोलेको बोले बोलेको बोलेको एकअर्कालाई बोल्नै नदिने जस्तै कि हो, त्यस्तै चाहिँ प्रेस कन्फरेन्स भएको थियो त। यो प्रेस कन्फरेन्समा चाहिँ होइन खासै बोलेको राम्रोसँग सुन्नै पाइएन के हुन्छ नि, एकदमै सिटक त दुइटाले गरेन, एकदमै दुइटाले बवाल सिटक गरेको थियो। तर हुन्छ नि राम्रोसँग सुन्न कसैले नै पाएन कि, दुइटा जड्या कराएको कराइ गरेर अब कसको कुरा सुन्ने कसको कुरा नसुन्ने जस्तो भयो कि यो प्रेस कन्फरेन्स चाहिँ। So it was very very कस्तो एनोइङ खालको के। खमजात चिमाएभ चाहिँ चिच्चाको चिच्चा गरेको ऊ ऊ गर्छ होइन, ऊ ऊ गरेको गरेको गर्छ। अनि त्यसपछि I'm gonna be your daddy यताउता भन्छ। अनि सन स्ट्रिकल्यान्डले फेरि let me tell you something you fucking guys भन्छ नि, यस्तो यस्तो भन्छ नि, हे लिसन गाइज यस्तो यस्तो भन्छ नि त सन स्ट्रिकल्यान्डले चाहिँ। यो भन्ने बित्तिकै चाहिँ खमजात चिमाएभले चिच्याइहाल्थ्यो कि I'm gonna be his daddy यताउता गर्थ्यो कि। त्यही भएर चाहिँ अलि प्रेस कन्फरेन्स कस्तो भयो, अलि कस्तो अर्कै अर्कै भयो कि प्रेस कन्फरेन्स, जुन हाइप थियो नि हो त्यस्तो चाहिँ भएन है। अनि यो प्रेस कन्फरेन्स स्टार्ट हुने बित्तिकै होइन खमजात चिमाएभले चाहिँ उभिएर चाहिँ हुन्छ नि बस्न नपाउँदा चाहिँ सिट गर्छ कि यताउता बोल्छ होइन, एकदमै हाइप हुन्छन्। त्यसपछि माइक तुच्छन् के। अनि सन स्ट्रिकल्यान्डले चाहिँ यताउता हल्का सिट गरिरहेको हुन्छ। अनि फेरि खमजात चिमाएभले के भन्छ भन्दाखेरि I'm gonna be your daddy in this cage भन्छ कि हुन्छ नि, यसको ड्याडीसँग अलि रिलेसन राम्रो थिएन क्या सन स्ट्रिकल्यान्डको। So I will be your daddy in the cage भन्छ कि खमजात चिमाएभले। यो चाहिँ एकदमै क्रेजी लाइन थियो है होइन। अनि सन स्ट्रिकल्यान्डले फेरि यसको जवाफमा के भन्छ भन्दाखेरि स्ट्रिकल्यान्डले चाहिँ चेच्नियन हो, मैले तँलाई चाहिँ त्यो कडिरोपसँग पठाइदिन्छु भन्छ क्या। कडिरोप भन्ने चाहिँ यो खमजात चिमाएभको साथी जस्तै हो क्या, यो टेररिस्ट जस्तै हो होइन। अब त्यो चाहिँ के भने होइन, त्यो अब छुट्टै छ त्यसको कहानी चाहिँ होइन, तर I will send you to Kadyrov भन्छ कि। अनि खमजात चिमाएभलाई चाहिँ होर भन्छ होइन। होर भनेको चाहिँ अब नेपालको उसमा दुई खुट्टे भालु है त, नेपाली कन्टेक्समा चाहिँ त्यही हो है। अनि यो भन्न साथ चाहिँ खमजात चिमाएभले फेरि I'm gonna be your daddy in the cage भन्छ। अनि ऊ ऊ ऊ ऊ गर्छ। अनि मलाई चाहिँ यो कस्तो एनोइङ लाग्यो कि यो यस्तो गर्दाखेरि खमजात चिमाएभले लास्टै एनोइङ लाग्यो कि। So I couldn't stand him है। अनि यसको लागि चाहिँ होइन सिटक धेरै जो गर्यो, तर हुन्छ नि एउटै एउटै कुरा गरेको गरेको ऊ गर्छ। सन स्ट्रिकल्यान्डलाई बोल्नै जो थिएन कि हुन्छ नि, त्यो बोल्न अरूलाई हुन्छ नि यस्तो ऊ गरेर जित्न खोज्ने कि हुन्छ नि, अरू बोल्यो भने हो गरिदिने कि हो, त्यस्तो गरिन्छ नि त बेला बेला रेजबेट हान्नलाई। त्यो चाहिँ नन स्टप गर्दा गर्दै चाहिँ त्यो चाहिँ अलि झेउ लाग्ने भएको थियो है। अनि खमजात चिमाएभले चाहिँ यो प्रेस कन्फरेन्समा ड्याडीको लागि चाहिँ एकदमै धेरै मेन्सन गरेको थियो होइन। अरू बेला सन स्ट्रिकल्यान्ड त्यो ड्याडीको कुरा मेन्सन गर्ने बित्तिकै इमोसनल हुन्थ्यो होइन, रुन्थ्यो यताउता गर्थ्यो होइन। तर योपालि चाहिँ त्यस्तो केही पनि भएन, किनकि एक्सपेक्टै गरेको थियो होला ड्याडीको बारेमा यताउता भन्छ भनेर। अनि सन स्ट्रिकल्यान्डले चाहिँ के भन्छ भन्दाखेरि कोभिड भएको बेला चाहिँ खमजात चिमाएभ रिटायर हुन लाग्थ्यो होइन। अनि म चाहिँ मोटरसाइकलको एक्सिडेन्ट भएर मेरो नि चाहिँ एकदमै खतम हुँदा पनि म रिटायर भएन यताउता भन्थ्यो क्या। त्यो खमजात चिमाएभ चाहिँ कोभिड भएको थियो नि त खमजात चिमाएभलाई, अनि कमन कोल्डले चाहिँ यसलाई धेरै चाहिँ असर पार्छ क्या, त्यही भनेर चाहिँ हल्का रोस्ट गरिरहेको थियो सन स्ट्रिकल्यान्डले खमजात चिमाएभलाई।
अनि यो प्रेस कन्फरेन्सको चाहिँ सबभन्दा फन्नी मोमेन्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि जोसुवा भ्यान र टाट्सुरो टाइरालाई चाहिँ जम्मा एक क्वेसन सोध्छ होइन, त्यसपछि चाहिँ त्यसमध्ये पनि टाट्सुरो टाइरा त एकदमै कन्फ्युज हुन्छ कि के भनेको के भनेको, यस्तो हुन्छ नि जोन्ड आउट भयो जस्तै कि यताउता दुईजना झगडा गरेर होइन, नभए टाट्सुरो टाइरा चाहिँ आफ्नै धुनमा कि एकदमै जोन्ड आउट भयो जस्तै थियो कि। प्रेस कन्फरेन्समा चाहिँ दुइटै फाइटरले हुन्छ नि आफ्नो साथीहरू यस्तोलाई मेन्सन गरे जस्तै कि हुन्छ नि अपोनेन्टको साथीहरूलाई। खम्जात चिमाएभले चाहिँ एरिकलाई मेन्सन गरेको थियो। एरिक भनेको चाहिँ सन स्ट्रिकल्यान्डको ट्रेनिङ पार्टनर हो होइन एरिक भन्ने चाहिँ। अनि एरिकलाई थाहा म तँलाई कतिचोटि ट्याप आउट गराएँ अनि कतिजनालाई बिटअप गरेँ, कतिजनालाई बुली हान्थेँ, यताउता गर्थेँ भनेर भन्थ्यो होइन। अनि सन स्ट्रिकल्यान्डले फेरि अनि त्यो कडिरोभको बारेमा भन्थ्यो होइन, you guys are terrorist यताउता, you are link to terrorist यताउता के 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 भन्थ्यो कि। So it was very very crazy है। यो सुन्न चाहिँ राम्रोसँग सुन्न पाएको हुन्थ्यो, तर खम्जात चिमाएभ लास्टै चिच्चाको चिच्चै चिच्चाको चिच्चै गरेको लास्टै एनोइङ भयो क्या। त्यो भएर चाहिँ मलाई हल्का रिस उठिराखेको खम्जात चिमाएभलाई देख्दाखेरि होइन। यो प्रेस कन्फरेन्स जब भ्याइन्छ नि, जब भ्याइएर फेसअप गर्ने बेला हुन्छ नि, फेसअप गर्ने बेला चाहिँ होइन दुईजनालाई सिट टक गरिरहेका हुन्छन्। अनि सिट टक गर्दा गर्दै खम्जात चिमाएभले चाहिँ स्टम्प हान्छ कि ओब्लिक किक। ओब्लिक किक भनेको चाहिँ one of the hardest kick हो कि त्यो किक राम्रोसँग लाग्यो भने नि खुट्टै भाँचिन्छ, जिन्दगीभरि हिँड्न नसक्ने नै हुन्छ कि। सो त्यो किक हान्छ है त, ओब्लिक किक होइन। अब त्यो खम्जात त्यो सन स्ट्रिकल्यान्ड रेडी नभएको बेला। So it was very very bad move by Khamzat Chimaev होइन। हल्का पन्च थ्रो गरेको भए, धक्कलेको भए चाहिँ केही हुन्थेन, तर ओब्लिक किकै हान्न पर्ने चाहिँ अलि थिएन कि। सो अनि दुईजनालाई चाहिँ पुलिसहरूले छुट्याएर लिएर जान्छ होइन, दुईजनालाई चाहिँ उचालेर। अनि खम्जात चिमाएभ त्यस्तै पनि बोल्दै हुन्छ होइन, हो गर्छ गर्छ। मलाई त्यो चाहिँ यस्तो एनोइङ लाग्न लाग्ने किन हो किन कि यार, यिनीहरू त मलाई देख्दै चाहिँ एनोइङ किन लाग्छ किन लाग्छ। अनि यो प्रेस कन्फरेन्समा चाहिँ एउटा के भन्छ भन्दाखेरि खम्जा यो सन स्ट्रिकल्यान्डले त टेररिस्ट हो यताउता हो भन्दाखेरि चाहिँ खम्जात चिमाएभले के भन्छ भन्दाखेरि I'm gonna be terrorist against you, I'm gonna kill you भन्छ क्या, I'm gonna kill you, I'm gonna त्यो टाउको निकालिदिन्छु यताउता भन्छ कि, टाउको उडाइदिन्छु यताउता भनिदिन्छ कि। खतरा थियो कि प्रेस कन्फरेन्स चाहिँ होइन, त राम्रोसँग सुन्न पाइएन कि, त्यही चाहिँ झेउ भयो कि। सो it was होइन भेरी भेरी गुड कन्फरेन्स होइन। तपाईँहरूले आफैले पनि हेर्नु होला होइन, मैले चाहिँ सबै कुरा भन्न मिल्दैन होइन। अब त्यो 30 मिनटको भिडियो छ भने 30 मिनटको सबै कन्भर्सेसन भन्न लाग्यो भने चाहिँ पागलै भइन्छ होइन। सो आफैले पनि हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ थियो यो प्रेस कन्फरेन्स चाहिँ। अनि सो भेटौँला त अर्को भिडियोमा। अब यस्तै युएफसी रिलेटेड कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साइडमा भएको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु होला। अनि त्यसपछि तपाईँहरूको थट्स चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अनि भिडियोलाई लाइक गरिदिनु होला है त। ल भेटौँला अर्को भिडियोमा, सबैलाई गुड बाई।